एकदम राम्रो गर्यो।
विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै विद्यालय
शिक्षण पाठ्यपुस्तकमा मात्र सीमित नभई
हाम्रो मिस नबिना खतिवडा मिसलाई हार्दिक अनुरोध।
यहाँ चाहिँ हाम्रो धमाधम प्याकिङ हुँदैछ।
कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज
प्रतिभाहरूलाई प्रशिक्षण गरी उनीहरूलाई अगाडि बढ्न मद्दत गर्दछ।
हेलो एभ्रिवान, नमस्ते, जोरले welcome back to it's me Asmita YouTube channel. I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। New day new vlog guys. अनि मैले भ्लग नहालेको कति भइसक्यो होइन, अनि 20 दिन 20 पनि गरिसक्यो क्या दिनहरू चाहिँ। आज चाहिँ हाम्रो शिक्षा र अभ्यासको अतिरिक्त कार्यक्रम छ, अनि त्यही भएर आज चाहिँ प्रोग्रामको दिन यसो भ्लगहरू यस्तो भ्लग भन्दा पनि यसरी फोन त तर्साउने यसरी यसरी आफै बोल्ने त होइन, त्यही पनि के के हुन्छ तपाईँहरूलाई देखाउने छु होइन। नर्मली अब कस्तो हुन्छ त्यहाँ गयो भने थाहा हुन्छ। अहिले मेरो यहाँ अनि फेरि आज हाम्रो सरहरू आउनुभयो भने मेरो अहिले मुटुको ढ्याङ्ग्रो बजिरहेछ होइन, के भइरहेछ, ढुकढुक भइरहेछ। अनि आजको भिडियो कस्तो हुन्छ भनेर चाहिँ हजुरहरूले लास्टसम्म हेरिदिनु होला। यता हुनुहुन्छ हाम्रो विनिता मिस, यता क्षितिज मिस। हेलो, हामी तिनजना जाँदैछौँ, अरू चाहिँ आउँदैछन् होला, कोही ढिलो आउँछ अरे। हामी चाहिँ जाँदैछु।
हेलो, हामी यहाँ बिजोग भइरहेको छौँ।
हाम्रो क्याप्टेन चाहिँ उहाँ नै हुनुहुन्छ। यता देविसा मिस हेलो।
मलाई टेन्सन छ हेर क्याप्टेनजी।
अब हाम्रो यहाँ प्रोग्रामको तयारी गर्नुपर्ने, लु के के गर्नुपर्ने गरौँ न, हामी छिटै आएको त्यही भएर।
अब भरे के भने अब सुरुमा त मैले लेखेर ल्याएको छु होइन, सुरु सुरु कसरी गर्ने, त्यसको त्यो कार्यक्रमको उद्देश्य के हो त्यो चाहिँ टिपेर ल्याएको छु।
बिहा छ होइन,
ए जानकारीले के गराउने रहेछ भने नि, जानकारी
धेरै भ्लग त नबनाऊँ होला। हामीलाई चाहिँ यहाँ हतार छ होइन, हामी चाहिँ यहाँ हलमा आइपुग्यौँ। अनि यहाँ लेख्नुपर्ने अतिथि हाम्रो अरे सरहरूलाई, अनि यहाँ मिसहरू उता झ्यालहरू खोल्दै हुनुहुन्छ। यिनीहरू चाहिँ यहाँ धमाधम बेलुन फुलाउँदैछ होइन। कस्तो मिसहरू भन्नु पनि आउँदैन। अनि यहाँ चाहिँ म लेख्दैछु अतिथि
अहिले लेख्न त बोर्डमै मेटेर लेख्नु सकिएन नि त।
मित्रु सेरले होला हौ, यसै मुनाङ मुनाङ न त्यो नखोला, ऊ त्यो फुटिरहेछ नि।
सिसा फुटेको छ,
छुइपासा लाग्ला है।
यहाँ कतै कहिले लेखिसक्नु?
आज हाम्रो बिएड चौथो वर्षको अतिरिक्त क्रियाकलापका लागि हाम्रा साथीहरू तयार अवस्थामा रेडी गर्दै हुनुहुन्छ। हाम्रो डेकोरेसन चाहिँ यस्तो छ, यहाँ चाहिँ साथीहरू धमाधम काम गरिराख्नु भएको छ। यता छुट्टै, यता छेन्बी बोल त रितु।
यतापट्टि हो। हजुर, हामी आज व्यस्त छौँ।
हाम्रो चाहिँ यहाँ क्याप्टेनलाई चाहिँ धेरै सेतो पार्टी चाहिँ अलिक फोहोर फोहोर छ, त्यही पनि इग्नोर गरेर बेलुनलाई चाहिँ
हुनुहुन्छ। आज चाहिँ हाम्रो अतिरिक्त कार्यक्रम आज चाहिँ कति 4 बजे, 4 होइन 1:30 बजेदेखि सञ्चालन हुन्छ होला।
1 बजेदेखि
अनि यता हुनुहुन्छ हाम्रो भावना मिस, नमस्ते भावना मिस। अनि यता हुनुहुन्छ हाम्रो क्षितिज मिस, यता हुनुहुन्छ हाम्रो देविसा मिस, यता हुनुहुन्छ हाम्रो छेन्बी मिस, दुर्गा मिस, अनि उता हुनुहुन्छ हाम्रो ऋतु मिस। अनि उहाँहरू चाहिँ डेकोरेसन गर्दै हुनुहुन्छ।
क्यामेरा देखाउँदैछ, एउटाले यहाँ बोल्दैछ, एउटाले उता पर देखाउँदैछ, यहाँ बोल्दैछ।
हाम्रो डेकोरेसन चाहिँ यस्तो छ, हुँदैछ राम्ररी हाम्रो
सरसफाइ कार्यक्रम पनि हुँदैछ है।
अनि यहाँ लेखिसक्यौँ, अब यो फेरि राख्नुपर्ने। यता हाम्रो मिस थाक्नुभयो, यता सञ्चालकज्यू हेलो।
भयो त्यति भयो। अनि अन्त्यमा शिक्षा प्राप्ति नै सफल जीवनको पहिलो खुड्किलो हो। म सबै विद्यार्थीहरूलाई होइन अध्ययन अध्ययनमा लागिरहन र यस्ता अवसरहरूलाई सदुपयोग र अनुरोध गर्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। भन धन्यवाद भन्न सक्यो।
धन्यवाद।
ट्याङ्गै गर्नु क्या त्यहाँ। सञ्चालिकाज्यू, तपाईँको अहिले कस्तो अवस्था छ?
अब अहिले र भरे सञ्चालन गरिसकेपछिको देखाउनु होला कृपया।
अवस्था अनि हाम्रो चाहिँ यहाँ सामानहरू यस्तो सर्विष्ट भइरहेछ होइन। यहाँ मिसो, हाम्रो मिसको पनि हाइट भए पनि त्यहाँ माथि चढ्नै पर्ने रहेछ। अघि म मात्रै होइन त्यहाँ लेख्दाखेरि माथि बसेको थिएन होइन। अनि यहाँ छ हाम्रो त्रिभुवन विश्वविद्यालय जनता बहुमुखी क्याम्पस इटहरी 5 बिएड चौथो वर्षका शिक्षा र अभ्यास कार्यक्रम अतिरिक्त क्रियाकलाप।
मा हामी सहभागी भएका छौँ।
अनि हामी यस विद्यालयको नाम चाहिँ श्री सरस्वती माध्यमिक विद्यालय बौकाझोडा।
उयो गर्नुपर्ने बेला भयो।
के भयो?
अनि हामीले त धेरै इम्पोर्टेन्ट चिजहरू छोपेछौँ नि त।
के
अनि निर्णायक मण्डललाई चाहिँ हामीले बलपेन दिनु परेन।
ए हो त। अनि कपी, अनि खोइ कपीहरू?
बलपेन र निर्णय गर्ने कपी क्या।
कपी छ नि त हौ, कपी छ के रहेछ हौ निक्लिने चाहिँ।
गाइस यहाँ हामी हरेक कुराको म्यानेज गर्दैछौँ होइन, कपी नल्याएर। यसो स्केलले त्यो बिच बिचको फाल्नु न, मैले यहाँ यति निकालेँ।
ऋतुले सोध्दै थियो नि, म ल्याउँछु भनेको छु ल।
नाको कुटी निकाले?
1
दुई
अनि ओइ ऋतु कपी तिमीले पुरानचोकबाट ल्याउँछु भनेको
अनि मैले कति सोधेँ त बेलुका।
यहाँ हेर, यहाँ हेर।
नाच न यसरी। के पढ्दैछौ यता पूजा मिसले?
मैले साइन पनि गरिसकेँ लु।
क्षितिज मगरले राजीनामा दिएको भावना।
राजीनामा दिइसक्नुभयो उहाँले, आफ्नो पद छोडिसक्नुभयो होइन।
म अब घुस गर्ने खाँदिनँ धेरै, मेरो पेट फुट्यो।
यता हुनुहुन्छ हाम्रो भावना मिस सञ्चालिका ज्यू।
सबैले आउँदैन।
आजको सरहरूलाई थोरै होइन खाजाको पनि व्यवस्थापन गरेको। अनि यहाँ मिसहरू फलफुल काट्दै हुनुहुन्छ। यहाँ मिसले चाहिँ मलाई कराउनु भयो, तिमीले गरेको मात्रै भिडियो बनाइदिनु भनेर।
यो अङ्गुर चाहिँ अब गरिहालौँ ल।
यो थाहा छ।
भन्नु त तपाईँ।
कतिवटा छ? कतिवटा भइसक्यो?
जङ्क फुडहरू यहाँ के अरे
भयो
के कस्तो भन्नै आउँदैन हौ, निषेध गरेको छ नि त, त्यही भएर हामी पनि।
टुक्रा गर्नुपर्ने, टुक्रा गर्नुपर्ने यो पनि।
किन उयो कोला के भन्छ, यही बोक्रासँग काट्यो भने चाहिँ के हुन्छ?
यत्रो भातमा त पुग्दैन यो त। के हुँदैन, बोक्रासँग दुईटा दुईटा गर्दा चाहिँ हुन्छ, तर
हो, दुईवटा दुईवटा गरौँ, बोक्रासँग काटौँ होइन त?
हुन्छ। अट्छ।
यता पूजा मिस डायरी मिलाउँदै हुनुहुन्छ।
बोक्रा त उकाएर
यहाँ चाहिँ हाम्रो धमाधम प्याकिङ हुँदैछ।
ट्रेनिङ चलिरहेको छ।
हामी पढाउनु आएको होइन होइन, यहाँ ट्रेनिङ लिन आएको।
तालिम सुरु हुन्छ।
तर मैले यसरी लाउँछ भनेर मलाई थाहै थिएन, म त यसरी छोपेरै लाउँछु होला जस्तो लागिरहेको थियो क्या। यो चाहिँ सुरुमा मैले लगाएको त्यसरी, तर त्यसरी त्यो होइन रहेछ।
त्यो सबै फोहोरहरू टिपिहाल्नुपर्छ है हामीले अब।
यतिको मेहनत चाहिँ सबैले गर्नुपर्ने हुन्छ।
बिजनेस चलाउनको लागि। बिजनेसम्यान हुनु छ भने Business women.
अब हामी जानुपर्छ होला हौ।
म चाहिँ यस्तो प्याकिङमा बस्छु, भाँडा माझ्ने को कोमा बस्छ, पकाउने कोमा बस्छ।
पकाउने त ऊ ऋतु भइहाल्यो नि बिचरा।
मलाई बक्स देऊ यार, कडा पकाउने मान्छे हो। म त सब बन्नै पर्दैन थाहा छ, कम झ्याउ लाग्छ मलाई पकाउन।
ल
35हरू 37 भयो यता। 38, 39,
सरहरूको लागि चाहिँ फाल्टै राख्नुपर्छ नि त।
40।
सबैमा छ होइन र यहाँ अङ्गुरहरू पुगेकै
होइन मतलब ऱ्यापिङ
के हुँदैन,
कतिवटा भयो?
ए 40, 42, 45।
40 45 50 जति हुने रहेछ हौ। दुर्गा मिस र क्षितिज मिस चाहिँ यहाँ बढार्दै हुनुहुन्छ, सफा गर्दै। यतिको म्यानेज चाहिँ आफै गर्नुपर्ने हुन्छ होइन। कार्यक्रम सञ्चालन गरेपछि आयोजकहरू कडा कडा हुनुहुन्छ।
तपाईँहरूलाई चाहिँ धुलो खानु मन छ भने कृपया यहाँ एकदम मजाको एकदम टेस्टी टेस्टी वाला देखाउँदैछ।
लु बिस्तारै बढालेर आउनु होला। हाम्रो हल चाहिँ यत्रो ठुलै छ यतिको।
यहाँ स्वागत गर्नुपर्ने उसले, त्यही भएर कण्ठ गरेको गरेछ ऊ चाहिँ। गाइस यहाँबाट त यस्तो राम्रो भ्यू देखिरहेछ होइन, यहाँ माथि हलबाट। के भयो, के छुट्यो?
यहाँ के अरे अस्तित्व कलाको उयो शीर्षक
अनि नभए त निबन्धको पनि लेख्नु पर्यो होला त यहाँ लेखेपछि त।
पर्दैन निबन्धको त।
निबन्धको त कहाँ पर्छ, उनीहरू आफू छानेर लेख्ने हो।
अनि हामीलाई त थाहा छ नि निबन्धको टपिक के थियो भनेर, अनि जे पाए त्यही टपिक लेख्दैन। अनि
यहाँदेखि चाहिँ यस्तो देखिन्छ, यो चाहिँ अगाडितिर, उता पछाडि भइहाल्यो। नराम्रो देखेको आयोजक यहाँ मेरो, मैले यहाँ लगाइसकेको छु, यता साथीहरू लाउँदै हुनुहुन्छ।
आयोजकले त अनि लाउनै पर्यो।
कहिले नै अब फर्स्ट टाइम है यसरी मैले लगाएको, त्यो पनि आफैले है, अरूले दिएको होइन, आफै हामीले।
प्रधानाध्यापक लेखनाथ भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै विद्यालयका सहायक प्रधानाध्यापक बद्री कार्कीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो अतिथिको आसन ग्रहण गरिदिनु हुन नबिना खतिवडा मिसलाई पनि हार्दिक अनुरोध गर्दछु।
शिक्षकहरू र विद्यार्थीहरूमा म छिन्पी राईको तर्फबाट सबैलाई नमस्कार। हामी जनता बहुमुखी क्याम्पसमा अध्ययनरत बी चौथो वर्षका विद्यार्थीहरू अहिले यस श्री सरस्वती माध्यमिक विद्यालयमा अभ्यास शिक्षण गरिरहेका छौँ। यस शिक्षण अभ्यास अन्तर्गत हामीले आयोजना गरिएको आजको अतिरिक्त क्रियाकलाप कार्यक्रममा यहाँहरूलाई सम्पूर्णमा स्वागत र अभिवादन व्यक्त गर्न पाउँदा हामी अत्यन्त हर्षित छौँ। शिक्षण पाठ्यपुस्तकमा मात्र सीमित नभई विद्यार्थीहरूकै समग्र विकासमा लक्षित हुनुपर्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। यस कार्यक्रम मार्फत विद्यार्थीहरूले आफ्नो प्रतिभा, आत्मविश्वास र नेतृत्व क्षमताको विकास गर्ने अवसर पाउनेछन् भन्ने हामीलाई पूर्ण विश्वास गरेका छौँ। यस अवसरमा उपस्थित हुनुहुने शिक्षकज्यूहरू र विद्यार्थीहरूलाई पुनः एकपटक स्वागत गर्दै कार्यक्रम सफलताका लागि साथ र सहयोगको अपेक्षा गर्दछौँ। यति भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। अबको
कालिकाज्यू, यस कार्यक्रमको सभाध्यक्ष महोदय, यहाँ उपस्थित हुनुभएका यस विद्यालयको शिक्षक सहकर्मी मित्र, साथसाथै अभ्यास शिक्षणको क्रममा श्री जनता बहुमुखी क्याम्पस इटहरी 5बाट आउनुभएका सम्पूर्ण छात्र शिक्षक तथा छात्र शिक्षकहरूप्रति सर्वप्रथम म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आज बीएड चौथो वर्षको चाहिँ शिक्षण अभ्यास कार्यक्रम अन्तर्गत अतिरिक्त क्रियाकलापको लागि चाहिँ यस श्री सरस्वती माध्यमिक विद्यालयमा चाहिँ अभ्यास शिक्षण गर्न आउनुभएका यहाँहरू सम्पूर्ण छात्र शिक्षकहरूप्रति यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु। साथसाथै जुन ऊर्जा, उमङ्ग तथा उत्साहका साथ यहाँहरूले स्नातक तहको चाहिँ चौथो वर्षसम्मको पढाइ चाहिँ औपचारिक रूपमा समापन गर्दा गर्दै यस अतिरिक्त यस विशेष कोर्स अन्तर्गतकै अभ्यास शिक्षण अन्तर्गत चाहिँ यस श्री सरस्वती माध्यमिक विद्यालयमा इटहरी 3लाई रोजेर चाहिँ आउनुभएको छ। यसका लागि पनि समग्र विद्यालयको तर्फबाट साथसाथै मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथसाथै अतिरिक्त क्रियाकलापलाई चाहिँ शिक्षाको अभिन्न पाटोको रूपमा अघि बढाउनुपर्छ। विद्यालयको कक्षा कोठामा दिइने अन्य शिक्षाहरूको साथसाथै अतिरिक्त क्रियाकलापहरूले पनि उनीहरूको चाहिँ व्यक्तित्व विकासमा चाहिँ अतुलनीय भूमिका तथा उदाहरणीय भूमिका निर्वाह गर्छ भन्ने अपेक्षाका साथ यस भनाइलाई प्रमाणित गराउनको लागि यहाँ दुईटा कार्यक्रमहरू राख्नुभएको जानकारी प्राप्त गरेको छु, जस अन्तर्गत निबन्ध प्रतियोगिता र वक्तित्व कला प्रतियोगिता राख्नु भएको छ। यस कार्यक्रमहरूले विद्यार्थीहरूको चाहिँ क्षमताहरूलाई चाहिँ अझ उजागर गर्नेछ र यहाँ भएका विद्यार्थीहरूमा भएका चाहिँ ट्यालेन्सी चाहिँ अझ बाहिर आउनेछ र यसको लागि तपाईँहरूले जुन इफोर्टका साथ चाहिँ कार्यक्रम सञ्चालन गर्नुहुँदैछ यसको लागि अत्यन्त धेरै खुसी छु। साथसाथै जुन उद्देश्य तथा अभिप्रायका साथ तपाईँहरूले चाहिँ यस कार्यक्रम सञ्चालन गर्नु लागिराख्नु भएको छ, यसको सफल समापनको लागि हृदयदेखि नै साथ दिने साथसाथै तपाईँहरूसँगै रहेर चाहिँ तपाईँहरूको कार्यक्रमको अन्तिमसम्म चाहिँ रहने प्रतिबद्धताका साथ चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you so much.
धन्यवाद सर।
प्रोग्राम हुन गइरहेको छ। त्यही भएर अब वक्तृत्व कलामा हामीले कसरी मार्क्स दिने भनेर चाहिँ तपाईँहरूको लागि छुट्याएको छौँ। त्यसको लागि चाहिँ सुरुमा सम्बोधनको लागि 5 मार्क्स, विषयवस्तु प्रस्तुतिको लागि 15, हावभाव र आत्मविश्वासको लागि 5 र समापनको लागि 5। त्यस्तै गरी अबको हाम्रो कार्यक्रम सुरु हुनुभन्दा अगाडि हामी चाहिँ तपाईँहरूलाई।
शिक्षा विभिन्न क्षेत्रहरूबाट लिन्छ, विभिन्न तरिकाहरूबाट लिन्छ, जस्तै सुनेर, बोलेर, केही काम गरेर, केही गरेर पनि लिन्छ। शिक्षा घर, परिवार, समाज, समुदायबाट पनि लिन्छ। शिक्षा अहिलेको समयमा
मेरो भविष्य निर्माणमा शिक्षाको महत्त्व। शिक्षा भनेको मानिसलाई बाटो देखाउने एउटा मार्ग हो। शिक्षा भनेको ज्ञान हो। कुनै विषयमा ज्ञान लिनु वा दिनुलाई पनि शिक्षा भनिन्छ। मानिसले आफ्नो जीवनयापन गर्नका लागि कुनै पनि तयारी गर्नका लागि प्रमुख माध्यम नै शिक्षा हो। मानिसले पोख्रोदेखि चिहानसम्म शिक्षा हासिल गरिरहेका हुन्छन्। यदि शिक्षा नभएको भए यो संसार हुँदैन थियो होला। यदि शिक्षा नभएको भए यो संसार अन्धकारभित्र गुन्जिरहन्थ्यो होला। समाजमा मानिसले जन्मेदेखि अनेकौँ तवरबाट शिक्षा हासिल गरिरहेको हुन्छ। कुनै कुरा सिकेर, देखेर, सुनेर पनि शिक्षा हासिल गर्न सकिन्छ।
भनेर चिनाउनुपर्छ। धन्यवाद सञ्चालकज्यू, मलाई अगाडि आएर बोल्न दिनुभएकोमा। यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, आँखामा पट्टी बाँधेर हातमा जुलिपी कलम लिएर दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यू, श्रद्धेय गुरुवर्ग एवं यस कार्यक्रममा भाग लिनुहुने मेरा प्यारा प्यारा प्रतिस्पर्धी साथीहरूमा म यसै श्री सरस्वती माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा प्रीतिकला राईबाट हार्दिक नमस्कार साथै न्यानो अभिवादन। आज मिति 2082 साल 3 महिना।
गाउन आँटेको छु।
रूपले होइन मनले रोजेको ओइलेर जाने छैन। हाँसोलाई होइन आँसुलाई चिनेको बगेर जा मनलाई बुझाई काटेर नौ डाँडा जानु चाहे माया तिमीबाट टाढा यादले सताउला आँखाहरू रसौला भन्न नसके नि।
पर्खेर बसेछु नि म सुन्नलाई तिम्रो त्यो बोली। सुन मेरा यी भावनाहरू, किन लाग्छ यो माया नै हो कि? मेरो सारा माया तिमीलाई नै छ, तिम्रो मुस्कानमा हराइसके। खुसी छु तिम्रो साथ पाएर, नछोड्नु है यो हात कहिले। भुलिदिउँला यो संसार तिमी नै भए, तिमी मुस्कुराउँदा मन मेरो टालिनु पर्ने। कसरी व्यक्त गरौँ तिमीलाई माया छ भने। तिम्रै लागि माया छ नि तर भन्ने गाह्रो भो। आज भोलि गीता खुल्दै तिम्रै लागि गाउँछु म। तिमीले हेर्दा मुस्कुराउने तिम्रो बानीले आज मन छोडी लगिसक्यो हो। सबै दुःख मेरो सुनाउनु तिमीलाई, अङ्गालोमा बाँधी हामी साँझलाई। बिहान बिर्सिएर पाए तिमीलाई नि साथमा, रात दिन बिताएर छु म तिम्रो काखमा, तिम्रो प्रतीक्षामा। भुलिदिउला यो संसार तिमी नै भए।
चौधरीलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो हाम्रो मिस नबिना खतिवडा मिसलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै दोस्रो स्थान हासिल गर्नुहुने खुसी तामाङलाई पनि आफ्नो पुरस्कार लिइदिनु हुन अगाडि आउन हार्दिक अनुरोध गर्दछु। यो पुरस्कार वितरण गरिदिनु हुन छेन्बी राई मिसलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै प्रथम स्थान हासिल हाम्रो सर देवराज नगरकोटी सरलाई हार्दिक अनुरोध गर्दछु।
म ऋतु राई। हाम्रो त्रिभुवन विश्वविद्यालय अन्तर्गत हामी जनता बहुमुखी क्याम्पसबाट बिएड चौथो वर्षमा अध्ययनरत छात्रहरू यस श्री सरस्वती माध्यमिक विद्यालयमा वास्तविक शिक्षण अभ्यासको लागि आएर 20 दिनको कार्यक्रममा आएर हामीले अतिरिक्त कार्यक्रम सञ्चालन गर्नु पर्ने भएको हुँदा हामीले यो कार्यक्रमलाई आज सञ्चालन गर्ने निर्णय गरी यो निर्णय गरेका थियौँ र यो कार्यक्रम भनेको विद्यार्थीहरूको सम्पूर्ण विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन गर्ने एउटा कार्यक्रम हो, जसले विद्यार्थीहरूको प्रतिभाहरूलाई प्रस्फुटन गरी उनीहरूलाई अगाडि बढ्न मद्दत गर्दछ। यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अतिथि वर्गज्यूहरू, शिक्षक वर्गज्यूहरू र मेरा विद्यार्थी भाइ बहिनीहरू र मेरो सम्पूर्ण छात्र शिक्षक साथीहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। आजको यस कार्यक्रममा हामीले निबन्ध प्रतियोगिता र वक्तृत्व प्रतियोगिता गराएका थियौँ र वक्तृत्व कला प्रतियोगिताको नतिजा प्रकाशित भइसकेको र निबन्ध प्रतियोगिताको नतिजा प्रकाशन हुन ढिला भएको कारण हामी यस कार्यक्रमलाई भोलि पुरस्कार वितरण कार्यक्रम राख्नेछौँ र यो कार्यक्रम आगामी दिनहरूमा पनि हुँदै जानेछ। यस्ता कार्यक्रमहरू हुनुपर्छ, विद्यार्थीहरूको भविष्य निर्माणको लागि यस्ता कार्यक्रमहरू भइराख्नुपर्छ भन्दै म आफ्नो बोलीहरू यहीँ टुङ्गाउँदै फेरि पनि यहाँ सहभागी हुनुभएका सम्पूर्ण विद्यार्थी र शिक्षक वर्गहरूमा धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।
ल ल देऊ। मिसहरू खाजा बाँडौँ ल। हाम्रो मिसहरू चाहिँ यहाँ खाजाको
अघि नै बाँड्दै गरौँ है उयो त्यहाँ
के होइन
स्टार्टिङ हो नि त, पछि के के गर्नुपर्छ। एकदम राम्रो गऱ्यो।
हो। खोइ म्याम मिस जानुभयो क्या हो? ला किन खाजा दिनुभयो?
म्याम जानुभयो, म्यामको गाडी छुट्छ भनेर कि तल गएर खिच्दा नि हुन्छ।
ला गाइस हामीले अतिथि यहाँ यति धेरै लेखेको थियौँ होइन।
उसको आज ट्याक्क फेरि पढ्दैछ, फेरि कसैलाई थाहा भएन रहेछ क्या।
के भएछ?
ए सरी, ट्याक्क पढ्दैछ कि आज कसैलाई पनि थाहा भएन रहेछ क्या फेरि सर।
सभापति महोदय आज तपाईँलाई कस्तो लाग्यो?
खाँदै हुनुहुन्छ। कसलाई यहाँ बस्नु लगाएको, सभापतिलाई लगाएको छ निर्णायक पनि यो हुँदैन थियो नि।
नखाउँदा मलाई म आत्तिएर झन्डै मऱ्यो।
के अरे निर्णायकको नाम अर्कै राख्नु है, मिल्दैन नि सभापतिलाई निर्णायक राख्नु।
खाली पेटहरू कहाँ लाने?
अब के अरू पनि हुनु पर्यो नि।
अर्को सरको नाम राखिदिउँ न, हामीलाई के भयो त, लेख्नु त हो नि।
त्यो मिल्दै मिल्दैन क्या।
हामी कसैबाट राख्दैन।
बस्ने बस्दै गर्छ नि
आयोजकहरूलाई साह्रै भोक लाग्यो कि के हो?
कति उडेको छ नि
आयोजक मिस, यता मिस आफ्नै सुरमा खाँदै हुनुहुन्छ।
यो खान्छ चाहिँ कसले हो?
सबैले आफ्नो आफ्नो घरमा लाने,
भोलि कसैले खाना नखाने यही ल्याउने खाने।
आफ्नो आफ्नो घरमा लाने।
भोलि प्याक गर्दै ल्याउने, ल्याउने।
खाएँ ल, खाएँ ल।
मैले
के गर्नु
भन्दा नि मलाई पनि
यो बेलुन त केही हुँदैन हौ।
खोइ बस न सबैजना। तपाईँहरूले बोल्नु भएको राम्रो थियो।
मेरो चाहिँ बकवास थियो।
तिमीहरूको त राम्रै थियो।
मलाई नै चित्त बुझेको छैन म बोलेको।
किन?
अनि बोल्दा बोल्दै कस्तो अकमकिएका ला के भन्ने के भन्ने भयो।
आफूलाई लाग्ने मात्रै हो क्या,
म यस्तै प्रिपेयरै गरेको
तर राम्रो थियो नि, त्यस्तो केही देखिँदैन थियो।
बाहिर बसेर सुन्नेले राम्रो
थिएन क्या मैले त।
हामी गरेको यति नै त हो नि, योभन्दा त केही गर्न सकिँदैन।
सुनिहाल्यो।
होइन, अलिकति थोरै हिजै बरु अलिकति प्रिपेयर गर्न पाएको भए अलिकति राम्रो हुन्थ्यो होला।
ओइ यता आऊ, पाकेको केरा खाऊ। छिटै मिस, होइन त्यस्तो होइन। ओ
पानी खानु नभन्ने।
यस्तो क्या, ओए यता आऊ, पाकेको केरा खाऊ दिएन।
त्यो अघि भोक लागेको भन्ने के अरे त्यतिखेरै बाँड्नु पर्ने रहेछ नि।
त्यही त अनि मैले त झन् यिनीहरूलाई पठाएको, मैले त झन् यिनीहरूलाई पठाएको।
होइन, अनि
कसले
उसले बस्ने बस्दै गर्छ अनि बाँड्नुला नि भन्यो अनि फेरि
म किपर होइन हौ।
गइजान्छ नि त अनि।
ओइ भावना, म त नाम झुकिन्छु है, अब कसलाई भावना कसलाई दुर्गा।
मिस मिस भन्नु न।
त्यही न, होइन भावना भन्दा जो हेर्छ उही भावना, दुर्गा भन्दा जो हेर्छ।
साँच्चै भोक लागिसक्यो मेरो त, बेहोस नि हुन आँटिसक्यो।
ल
मैले
ओ यहाँ तल चाहिँ अब सफा गर्नुपर्छ अनि खानुस् खानुस् अनि त्यहाँदेखि जानुपर्छ। ल
यो चाहिँ आफ्नो घर लैजाऊ है अब।
बेलुन बेलुन
यो त सफा गरिदिनुपर्छ नि, मार्छ पो त। सुकेपछि अनि गइजान्छ।
अनि के पर्छ नि,
अन्त नि उठाउनु परेन। अब त कसलाई चाहिन्छ लैजाँदा हुन्छ।
ए ऊ यहाँ पनि रहेछ नि त, यहीँ राखिदिउँ।
अब यति गरेपछि सक्यो। अब इक्जाम
यहीँ छ अफिसमा। ला यो त बालिनौ त हामीले त नि, बाल्नु पर्ने थियो भन्दैछ त।
अनि खोइ त, अनि प्रिन्सिपल सरहरू त आउनु भएन, अनि के आउनु त अब? म त सोचेँ त्यो यो काम
ठिकै, धन्यवाद सर भने यति सहयोग गर्नुभयो भनेको होइन।
म त त्यो बच्चाहरूले बगैँचाको खोलामा बोल्दाखेरि क्या आफ्नो हाँसो नै थाम्न नसकेर कस्तरी
म त दुईतिरकै धन्यवाद भनिराख्नु पर्दैन हौ भने।
तिमी त खतरा बोल्ने रहेछौ छेन्डी मिस, तिखो छेन्डी त खतरा बोल्ने।
धेरै ठुलो स्वर चाहिँ बोले हो,
राम्रो छ, तिखो नि, ओभर तिखो, तिखो बोलेको क्या।
ठिक्कको बोलेको थियो।
त्यस्तै थियो।
तर क्या तिमी कसरी हाँस्यौ?
अन्त हाँस्नु त जिन्दगीमा कहिले माइक छुएको छैन, जिन्दगीमा कहिले माइक छुएको छैन। लिएर थमाइदिन्छ, लिएर थमाइदिन्छ।
म त हाँसेन होइन, तिमीले त राम्रो गरेको थियौ क्या।
मेरो चाहिँ माया लाग्दैछ
म चाहिँ होइन क्या, म त
उदय
के बोल्दा के बोलेर थाहा छैन हो।
मलाई चाहिँ कस्तो बोल्दाखेरि
थाहा छैन, हामी चाहिँ
एक त त्यही हो, कमसेकम प्रिपेयर गर्न त बसिन्छ त, मतलब प्रिपेयर त हुन्छ नि त।
के नाम हो भनेको
आफूले त प्रिपेयर पनि गरेको थिएन।
ठिकै थियो त। सबैलाई धन्यवाद, फेरि पनि धन्यवाद।
होइन यसो
रतेउली खेल्दै
यो कहाँ हो खोला त
हामी चाहिँ अब एकछिन स्पिकर बजाएर नाच्नु आँटेको, यहाँ सफा गरिसकेर नखाने म धेरै।
म धेरै मोटी भइसकेँ। कसैले सफा गर्दै गरौँ होइन, कसैले
अब यो फेरि यो यिनीहरू सबै मेटेर सफा गरिदिनु पर्ने हुन्छ यहाँ हामीले।
ऋतुको काम सक्यो, अब छैन केही पनि। यो त माथि जहिले के के माथि लास्ट के गर्नु मैले चाहिँ?
ओ यो मेटाम न मेटाम। आजको अनुभव बताउनुहोस्, कस्तो भयो आजको?
आजको प्रोग्राम कस्तो के भन्ने हो, हाँस उठ्दो रमाइलो त्यस्तै भयो नि नानीहरूको।
अनि यता मिस पूजा मिस, तपाईँलाई कस्तो लाग्यो आजको कार्यक्रम, कस्तो भयो? तपाईँ नै सञ्चालन गर्नुभएको थियो।
मेरो चाहिँ तपाईँहरूले भनिदिने हो क्या मेरो प्रतिक्रिया।
होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्नु न त। अनि हामीलाई त राम्रो लाग्यो।
मलाई त ठिकै लाग्यो।
यता दुर्गा मिसलाई एकदम। हेलो क्षितिज मिस, आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो? अब यता Ritu miss, Ritu miss, Ritu miss, क्याप्टेनज्यू, हजुरलाई कस्तो लाग्यो आजको कार्यक्रम?
मलाई त नसोध मर्नै आइदिएछ के डर लाग्यो, के के भयो, डर डर त्रास के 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 भयो, डर डर त्रास के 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 भन्छ नि, त्यस्तै त्यस्तै भयो।
त्यस्तो केही देखेको थिएन।
हरर मुभी जस्तो, हरर मुभी जस्तो लागिरहेको थियो मलाई।
विनिता मिस, तपाईँलाई कस्तो भयो भन्नुहोस् त, तपाईँको अनुभव बोल्न सक्नुहुन्न?
स्याउ खाँदैछु होइन,
भावना मिस भन्नुहोस्, तपाईँलाई आज कस्तो लाग्यो, तपाईँको अनुभव बताइदिनुहोस्।
मेरो ठिक ठिकै ठिकै भयो, रमाइलो भयो।
ठिकै भयो, रमाइलो भयो। पहिलोचोटि कार्यक्रम गरेको, अब नयाँ अनुभव त भइहाल्छ होइन अलिअलि। यतिको
अनि खोइ हाम्रो देविसा मिस, अनि भन्नुहोस् आजको तपाईँको अनुभव बताउनुहोस् आजको।
आज चाहिँ एकदमै रमाइलो पनि भयो होइन, अब फर्स्ट टाइम गरेको हामीले यो कार्यक्रम र राम्रै थियो, एकदम रमाइलो पनि राम्रो पनि।
यतिको बढार्ने मिसहरू चाहिँ साँच्ची सबै स्कुलमा हुनुपर्छ। आजको कार्यक्रम त यस्तै भयो हाम्रो आमा, तर जति सर मिसहरू आउनु भएन, अनि उहाँहरूको पनि कार्यक्रम रहेछ। अनि दुईवटा कार्यक्रम जुधेर आज त्यस्तो राम्रो चाहिँ ठिकै भयो, राम्रो भएन भन्दा पनि ठिकै भयो, ठिक्क मात्रै भयो। अनि तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला कमेन्ट बक्समा। म स्याउ खाँदैछु है भोक लागेर। मेरो अति गाइस, हामीले चाहिँ यो मिहिनेत गरेर लेखिरहेको थिएँ होइन मैले, फेरि यहाँ मिहिनेत गरेरै यहाँ नभएर पानी छर्की छर्की यहाँ मेटाउँदैछु। सरी सरी विष्णु विष्णु। लु नाचौँ मास्टर साहेब, ओइ नाच्नु न हौ एकछिन अनि जाउँ। छिटो तिमी त आऊ न, कस्तो छौ यिनीहरू त। अब यस्तो कार्यक्रम हामी कहिले गर्दिनौँ, कहिले भेट हुँदैन त हाम्रो नि। लु यहाँ खोइ, लु सबैजना,
म भिडियो गर्छु भन्दा पनि नहेरे।
लु सबैजना। अन्त यिनीहरू नाच्न आउने चाहिँ नाच्दैन। लु नाच न, ए लु नाच। ओइ नाच।
आउन घुमाइदिन्छु।
हामीसँग टाइम चाहिँ पुगेन है, अझै नाच्नु मन लाग्थ्यो। म चाहिँ यहाँ भाइ बहिनीलाई लग्न आँटेको। क्षितिज मिस मलाई अझै उकालिनु न। अझै म्युट काटिन। ला काटिने पो जान हौ। ल भिडियो खान न। छ्यानी म छ्यानी ल। ओइ पट्टा स्यानी न बेलुन लाएर, ओइ बेलुन लाएर नाच्दा त कस्तो राम्रो देखिने रहेछ। यस्तो मिस एकछिन नाच्नु न, नाच न। वाह यहाँ त्यसो साकेला नजाऊ। ओइ सिक न सिक तिमीहरू चाहिँ। खै हामी पनि सिकौँ।
लगिदिएको खोइ तिम्रो देखाउ त, आफ्नो नानी बाबुहरूलाई लगिदिएको। अयो यो पनि टाँस्नु न। आजको हाम्रो कार्यक्रम जे होस् राम्रै भयो। अझै हामीलाई नाच्नु मन लागेको थियो, उयो टाइमै पुगेन। अब हामी खोइ खोइ कपाल पनि भूत लागेको जस्तो भइरहेछ त मेरो त। लु बाई बाई मिसहरू, पूजा मिस बाई, जाउँ हामी। खोइ दिदी कहाँ जानुभयो? के स्कुटीमा आउनुहुन्छ? ल बिन्ता मिस बस्ने, हामी गएको, हामी चाहिँ अब घर जाँदैछौँ। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो भनिदिनुहोस् अनि कमेन्ट बक्समा। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब बटन थिचिहाल्नुहोस् अनि लाइक पनि गर्नुहोस्। अब हामी नेक्स्ट भिडियोमा छिटै भेट्नेछु guys.
Bye bye.
Thank you for watching, bye bye.